लाग्यो तपाईँलाई? के कस्तो लाग्यो?
एकदमै दामी, यति साह्रो कि मैले यो फिल्म हेर्दाखेरि चाहिँ मेरो आँखाबाट दुई तिनचोटि आँसु आयो है। विशेष गरी स्पेसली यसको कथावस्तु जुन चाहिँ छ, यसको जुन चाहिँ एउटा विषयलाई टिपेको छ है, त्यो चाहिँ एकदम एक्सलेन्ट भन्नु मनपर्छ मलाई। र यहाँको हाम्रो लोकल नानीहरू अनि अर्को कुरो यहाँको लोकल आर्टिस्टहरू यति दामी राम्रो तरिकाले अब उहाँले एक्टिङ गर्नुभयो, त्यो एकदमै दामी हो। अनि विशेष चाहिँ मलाई एउटा भन्नु मन परेको कुरा चाहिँ के हो, जुन चाहिँ अब त्यो कथा लेखिएको छ, अब यसमा मैले अब बादल छेत्री है, जसले चाहिँ अब यति दामी कथा उहाँको कन्सेप्टबाट जन्मिनु सक्यो, त्यो कुरोलाई चाहिँ हामीले उहाँलाई सेल्युट गर्नैपर्छ। मिठो डाइरेक्सन छ अनि भविष्यमा पनि एउटा दार्जिलिङले धेरै राम्रो मुभीहरू पाउँछ भन्ने हामी आशा गरौँ। जे होस्, दार्जिलिङले अहिले एउटा राम्रो वेभ ल्याउँदैछ मुभीमा। सबैलाई चाहिँ म एकदम बधाई दिन चाहन्छु।
धन्यवाद तपाईँलाई। तपाईँलाई के कस्तो लाग्यो आज मुभी हेरेर? के कस्तो खालको अनुभव गरिरहनु?
म पहिले आउँदाखेरि अब पिक्चर हेर्छु भनेर आउँदाखेरि चाहिँ अब जुन सोचेको थिएँ त्योभन्दा धेरै राम्रो पाएँ क्या। एकदम सबै कलाकारहरूले पनि यति हाम्रो दार्जिलिङमा अभाव छ, प्रत्येक टेक्निकल्ली हामी कति पछाडिएको छौँ है, त त्यस्तो अभावमा पनि यति अब क्वालिटी पिक्चर उनीहरूले बनाएछ है। मलाई एकदम खुसी लाग्यो। नानीहरूको एक्टिङ पनि राम्रो। अब सानो सानो नानीहरूले यत्तिको प्रयास गर्नु त अब हाम्रो लागि पनि गर्वको कुरा हो। हामीले अब पहिला गऱ्यौँ है, तर अहिले आएर यिनीहरूले यति राम्रो गर्छ, 100% दिएको छ सबैले। अलिअलि त्यो अलिअलि भुल त हुन्छ हुन्छ कता कता त्यो है, टेक्निकली भुलहरू हुन्छ, तर जति पनि कलाकारहरू छन् उनीहरूले त एकदमै राम्रो गरेको छ। सानो नानीहरूले त कति राम्रो गरेको रहेछ है, हिरो हिरोइन जति पनि नानीहरूले गर्नुभयो त्यो पनि राम्रो गरेको रहेछ है। मलाई एकदमै राम्रो लाग्यो पिक्चर, किनभनेदेखिलाई अब सर्काएको होइन, मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ एकदम कथा एकदमै राम्रो, त्यसलाई राम्रो बुनेर ल्याएको रहेछ। समय समयमा मात्रै अलिकति जोकहरू भएको जस्तो लाग्यो कथा कि, तर एकदमै राम्रो। सबैले हेरिदियोस् यो मुभी, म त्यही भन्न चाहन्छु सबै दर्शकहरूलाई। अथवा जसले हेर्नु भएको छैन उहाँहरूले पनि आएर हेर्नुहोस्, किनभने हाम्रो नानीहरूले बनाएको हामीलाई गर्व लागेको छ आज है। धन्यवाद।
नमस्कार।
यो जुन यो मुभी बन्यो है, तपाईँको के छ यसमा भूमिका के रहेको छ?
विशेष त यो होल टिम, होल क्रुलाई, भाग्य विधाताको होल क्रुलाई म बधाई दिन चाहन्छु। हुन त मैले यो फिल्म फर्स्ट टाइम यो मल्टिप्लेक्समा हेरेको, हाम्रो आइनक्समा दार्जिलिङमा। र विशेष गरी म आफूलाई गर्वान्वित ठान्दछु, किनभने मल्टिप्लेक्समा लाग्नु एउटा गर्वको कुरो हो, विशेष गरी हाम्रो दार्जिलिङमा चाहिँ, किनभने अब अरू फिल्महरू त धेरै लागिन्छ, हाम्रो दार्जिलिङबाट बनिएको फिल्महरू चाहिँ बिरलै पाइन्छ है। र यसको निम्ति चाहिँ हाम्रो प्रड्युसर म्याडम उहाँलाई अनि प्रितम भारद्वाज र उहाँलाई धेरै धेरै I'm very much grateful to them, किनभने उहाँहरूले गर्दाखेरि चाहिँ हाम्रो लोकल आर्टिस्टहरूले धेरै मञ्च पायो है। र अनि जति पनि यो फिल्ममा संलग्न हुनुहुन्छ, मैले यो फिल्म हेर्दाखेरि चाहिँ प्रायः प्रायः सबै कलाकारहरूले नै राम्रो गर्नुभएको रहेछ, एक्टरहरू। अझै उहाँहरूले पनि पछिको दिनमा मौका पायो भने धेरै अझै असल फिल्महरू यहाँबाट बनिन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो प्रकारले यहाँबाट हिजो अस्ति खालि आपा फिल्मले एउटा है यहाँ रेकर्ड ब्रेक गरेको थियो, के तपाईँलाई के लाग्छ कि अब भाग्य विधाताले पनि के गर्छ जस्तो तपाईँलाई के अनुभव भइरहेको छ, के कसो के गर्नुहुन्छ?
तपाईँको राम्रो क्वेसन गर्नुभयो तपाईँले। हुन त यो फिल्म एक्चुली हाम्रो दार्जिलिङमा चाहिँ बक्स अफिस छैन, जस्तै हाम्रो फिल्म भन्ने साथ हामीले किन बक्स अफिस भन्दा चाहिँ नेपाललाई लिने गर्छ प्रायः प्रायः है। र हाम्रो दार्जिलिङमा पनि यसरी फिल्महरू बनिरहने बक्स अफिस सायद हुनुहुन्छ कि भनेर। अलि यो फिल्म डिफ्रेन्ट जनरको छ र आपा फिल्म पनि डिफ्रेन्ट जनरको छ। यो फिल्म आपा फिल्म आफ्नै ठाउँमा छ र भाग्य विधाता फिल्म यो जुन चाहिँ चलचित्र हाम्रो यहाँबाट बनिएको फिल्म आफ्नै जनरको भएको कारणले गर्दा चाहिँ छुट्टै छुट्टै राम्रो काम भएको छ है मलाई लाग्छ। अनि
तपाईँलाई के लाग्यो कि अब यो भाग्य विधाताले के सफलता पाए जस्तो तपाईँलाई लाग्यो?
अफकोर्स, यो एउटा मलाई के लाग्यो भने जो अन्डर प्रिभिलेज यहाँ दर्शाएको छ फिल्ममा है, म त डल्लै सबै भन्नु नभनेको किनभने दर्शकवृन्दहरू आउनु पऱ्यो यो फिल्म है, उहाँको नजिकैको हलमा पनि गएर हेरिदिने भनेर म नम्र निवेदन गर्दछु। उहाँले हेरिदिनु भयो भने हाम्रो यहाँको कलाकारहरूले प्रोत्साहन पाउनेछ होइन। र फेरि पनि यस्ता फिल्महरू, राम्रो राम्रो फिल्महरू, चलचित्रहरू आउँछ भन्ने विश्वास लाग्छ। यसमा चाहिँ अन्डर प्रिभिलेज जो नानीहरूको पनि बाल बालिकाले जसले एक्ट गरिरहनु भएको छ, उहाँलाई पनि एकदमै म बधाई दिन चाहन्छु। उहाँले पछि गएर धेरै राम्रो माने they will success in the future. Thank you.
नमस्कार।
नमस्कार।
जुन तपाईँको यो मुभी है आज यो माथि यो धेरै मात्रामा चलिरहेको छ होइन, आज हेरेर तपाईँलाई कस्तो अनुभव भयो?
हजुर हजुर। हजुर। हजुर, राम्रो लाग्यो। हाम्रो दार्जिलिङकै नानीहरूले बनाएको, उहाँहरूले गरेको, अब उनीहरूको अब हामीले हेरिदिनुपर्छ क्या। यो चाहिँ अब नानीहरूले बनाएकोमा हामीले प्रोत्साहन दिनु पर्यो। राम्रो कति हिन्दी फिल्म हेर्नु, कति अब हामीले अरू अन्य फिल्म हेर्नु, हाम्रो पनि बनिनुपर्छ यस्तै फिल्महरू। एकदमै राम्रो लाग्यो, एकदम राम्रो छ। उनीहरूको जुन उनीहरूले कोसिस गरेको छ त्यसमा उहाँहरू सफल भएको जस्तो लाग्यो मलाई।
जस्तो प्रकारले अहिले घरि अब दार्जिलिङमा यो पाराले अब यो आइनेक्स हलहरूतिर है मुभीहरू लाग्ने चलन आजदेखि सुरु भएको छ होइन। अब योभन्दा पहिला अब जसरी जसो तसो बित्यो होइन, आउने दिनमा यो यस्तो पाराले चलेको देख्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, खुसी लाग्छ नि अब हाम्रो नानीहरूले उन्नति गरेको देख्दा। हाम्रो पनि अब जग्गाले अब यसरी फिल्महरूद्वारा अब केद्वारा त हाम्रो नाम चिनिन्छ हाम्रो हो। अब हाम्रो त खै त फिल्महरू पनि अब आइनोक्समा चल्नु सक्दैन। अब जग्गा जग्गा समाजहरूतिर गएर कहाँतिर गएर देखाउँछ, दुःख गर्छ, यति कति पैसाहरू खर्च गरेको छ। उहाँहरूको पनि लगानी उठोस्, राम्रो होस्। अब हामी त यही भन्न चाहन्छौँ। आजको जुन मैले यो के अरे चलचित्र हेरेँ, एकदमै राम्रो लाग्यो। एकदम एक्टिङहरू पनि राम्रो, एकदम निखरेर आएको एक्टिङहरू छ, सबै नै राम्रो छ। अब हाम्रो अब बलिउडलाई त छुनु सक्दैन हाम्रो फिल्महरूले, र पनि कोसिस गर्यो भने चाहिँ आजको अब 5-6 वर्षमा चाहिँ सायद छुनु सक्छ।
तपाईँलाई यो मुभीमा के विशेष रूपले मन परेको के के थियो?
हजुर, विशेष नानीहरूको अब अहिलेको जुन शिक्षाको क्षेत्रमा नानीहरू बिचराको आमा बाउहरूले पढाउनु सक्दैन, नानीहरू अहिले हाम्रो नानीहरू भट्किरहेको छ। अब यसरी माग्ने भएर होइन, कतिजनाको आमा बाउको घरमा अब हैसियत हुँदैन। त्यो नानीहरूको लागि पढाउने मान्छेहरूलाई देख्दा हामीलाई पनि अब एउटा प्रोत्साहन हुन्छ क्या। अब हामीले पनि कोही नानीहरूलाई ल्याएर पढाइदिउँ अब नसक्नेहरूलाई भनेर सबजनाको मनमा सायद यो चलचित्र हेरेर चाहिँ हुनसक्छ। राम्रो लाग्यो नानी। अरू
सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ त?
अब आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो नानीहरूले गरेको सबजना आइदिनुहोस् होइन। अब नेपाली फिल्म भनेर घृणा नगर्नुहोस्, किनभने अलिअलि सानो सानोबाट त ठुलो हुन्छ, बुँद बुँदबाट सागर हुन्छ। अब हिन्दी फिल्महरू त अब कति हेर्छ, घरमा बसेर नि हेरिन्छ, केही गरेर नि हेरिन्छ। उहाँहरूको अब उस पनि ठुलो छ, प्रोजेक्ट पनि ठुलो छ। अब हाम्रो त सानोदेखि गरेको छ। तपाईँले हेर्दैन भने अरू कसले हेरिदिन्छ र? अन्य जात आएर त हेरिदिँदैन यो फिल्म पिक्चर, हामीले नै हेरिदिनुपर्छ। जस्तै म भन्छु, अब तपाईँहरूलाई एउटा बिन्ती पनि गर्छु कि एउटा कम्पलसरी जस्तो भनेको जस्तो आएर चाहिँ हेरिदिनुहोस् होइन, मन पराइदिनुहोस् उहाँहरूलाई। अब गरेको कलाकारहरूको कामहरूमा प्रोत्साहन दिनुहोस्। अब उसहरू नराम्रो नराम्रो कमेन्टहरू नगरिदिनुहोस्, त्यति नै हो भन्न चाहेको।
ओके, नमस्कार।
नमस्ते।
जुन तरिकाले तपाईँले आफ्नो जिन्दगीको सुरुवात तिमी र मदेखिको लिएर भाग्य विधातासम्ममा कतिको अन्तर भेटाउनु भयो र के सोच राख्नु भएको छ आउने दिनहरूमा?
मेरो लागि त एक्टिङ प्यासन हो है, अनि प्रोफेसन बनाइरहेछ अहिले। तिमी र म पनि ब्युटिफुल एक्सपिरियन्स थियो, किनभने मेरो त्यो फर्स्ट मुभी थियो र त्यो पनि सुपर हिट गएको हो भन्नु भने। धेरै मान्छेले माया गरिदिनु भएको र धेरै प्याक रहेर सबै सोजहरू प्याक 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 भएको। त्यो पछिको मेरो भाग्यविधाता हो, अनि एज अ लिड एक्ट्रेस भाग्यविधाता हो। भाग्यविधातामा अन्तर चाहिँ के भनौँ भने अब अलिकति पलिस्ड हुँदै आउँछ है, जतिवटा बेसी प्रोजेक्ट गर्दै आउँछ अझै बन्ने राम्रो हुँदै आउँछ, सार्पन हुँदै आउँछ। त्यो बाहेक डिफ्रेन्स यति हो, आज यो मुभी चाहिँ सिल्भर स्क्रिनमा लाग्यो अनि हाम्रो प्रड्युसरको एफर्टले सिल्भर स्क्रिनमा लागेपछि हामी के भन्नु अब अझ धेरै अझै ठुलो रेन्जमा हामी सबैको छेउमा देखा पऱ्यौँ भनौँ न। So that was a good experience.
जस्तो प्रकारले हिजो अस्ति मात्रै जो आपा मुभी यहाँबाट है एउटा रेकर्ड ब्रेक गर्नमा सक्षम बनेको थियो है, के भाग्य विधाताले पनि आफू सफलता चुम्छ जस्तो तपाईँलाई लाग्दैछ?
हेर्नुहोस्, मुभी कुनै पनि मुभीलाई हामी कम्पेयर गर्न सक्दैनौँ है। सबैको मुभीको आफ्नो कन्सेप्ट हुन्छ। हाम्रो मुभीको सोसियल मेसेजेस छ, त्यो मुभीमा पनि लगभग सोसियल मेसेजेस थियो, तर डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि। हाम्रो मुभी अर्कै पाराले बनाइएको छ, त्यो अर्कै पाराले, अनि हाम्रो अलिकति अगाडिको मुभी भएकोले गर्दा टेक्निकली अलिअलि डिफर गर्छ अहिलेको मुभीहरू। जस्तै आपाहरू त राम्रो उयो टेक्नोलोजीहरूले बनिएको मुभी हो। बट then overall हेऱ्यो भने सोसियल मेसेजेस भएकोले गर्दाखेरि यो मुभीलाई चाहिँ धेरैले मन पराइदिनु भयो। आपालाई पनि मन पराउनु भएको, आपा सुपर हिट भएको, आपाको एन्टायर कास्ट एन्ड क्रुलाई पनि बधाई है त्यसको लागि। अनि हाम्रो भाग्यविधातालाई पनि उहाँहरूले सपोर्ट गरिदिनु भयो, प्रमोसन गरिदिनु भएको।
त्यो बाहेक भाग्यविधातालाई कम्पेरिजन चाहिँ होइन, तर यस डेफिनेटली अहिले किनभने हेर्दैछौँ हामी, सुरुमा अलिअलि के के भएको थियो त्यो अहिले that's a secondary thing. अहिले चाहिँ हाम्रो ब्याक टु ब्याक हाउसफुल जाँदैछ, so it's a good news for us.
आउने दिनमा के लाग्दैछ तपाईँलाई? दार्जिलिङको जुन एउटा अब दुःख सुख गरेर भए तापनि एउटा मुभीहरू बनाइरहेको छ, आउने दिनमा भविष्य के लाग्दैछ तपाईँलाई? चम्किलो लाग्दैछ या अँध्यारो लाग्दैछ?
एकदम ब्राइट छ। अलिअलि दिनपछि रातपछि दिन हुन्छ, त्यस्तो त भइ नै रहेको हुन्छ नि। अलिअलि के के भएमा हरेस खानेहरू चाहिँ हुनु भएन। हाम्रो प्रड्युसर दी जस्तो मोटिभेटेड प्रड्युसर्स चाहिँ निस्क्यो भने चाहिँ यहाँ चाहिँ डेफिनेटली एकदमै इन्डस्ट्री बनिन्छ, म चाहिँ त्यस्तो लाग्छ है। किनभने आपा अगाडि पनि मुभिजहरू बनिएको थियो, त्यो अब अरू हलहरूमा लाग्ने गर्थ्यो। अनि आपाले हामीलाई एउटा बाटो देखाए जस्तो भयो। उहाँले आइनक्स मल्टिप्लेक्सेसमा लाउनु थालिसकेपछि हाम्रो प्रड्युसर दिहरूले पनि, टिमले पनि यहाँ मल्टिप्लेक्सेसमा लाउने गर्नुभयो, लाउने कोसिस गर्नुभयो, अनि लगाउनु भयो, अनि लगाएर देखाउनु भयो। सो अरूले पनि यसरी नै मल्टिप्लेक्सेसमा लाउने, सेन्सर गरेर ल्याउने भन्दैछ, which means यसरी सबले नै आँट पाएर सबले सेन्सर गरेर ल्याउनु थालेपछि चाहिँ एउटा मुभी लाग्ने र हेर्ने ट्रेन्ड हुन्छ। हेर्दै गएपछि अब सबैलाई आदत लागेपछि अभियसली यहाँनिर इन्डस्ट्री बनिन्छ। सो अपकमिङ आर्टिस्टहरू जसलाई आर्टमा, एक्टिङमा इन्ट्रेस्टेड छ, उनीहरूको चाहिँ फ्युचर ब्राइट छ।
सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
मेसेज भनौँ है, ड्रिम म जहिले पनि भन्छु, never forget, don't lose hope that is there. तर सपना देख्नु चाहिँ छोड्नु हुँदैन क्या। सपना चाहिँ सपना देख्नुपर्छ, तर खुला आँखाले सपना देख्नुपर्छ। अनि आज मैले सपना देखेको थिएँ, त्यो सपनाले आज काम, सायद मेरो सपना साकार भइरहेछ जस्तो देख्दैछु अहिले, ब्राइट देख्दैछु, उज्यालो चम्किलो देख्दैछु। अनि आजको सोलाई लिएर चाहिँ म यति भन्न चाहन्छु कि आज धेरै मात्रामा एकदमै वरिष्ठ कलाकारहरू, धेरै एकदमै रेप्युटेड, एकदमै रिनाउन्ड आर्टिस्टहरू आज हाम्रो सोमा आउनुभएको थियो। आजको सोमा मेनुका प्रधान म्यामहरू, शीतल सुब्बादीहरू हुनुहुन्थ्यो, धेरैजना। अनि not just movie फिल्डको मान्छेहरू, त्यो बाहेक अरू पनि सोसल वर्कर्सहरू अनि गभर्मेन्ट इम्प्लोइजहरू पनि उहाँहरूले आफ्नो आज सायद छुट्टी मिलेर हो या के हो है, मन पराएर स्टोरी सुनेर अरे आउनुभएको थियो। धेरैजना आउनुभएको थियो क्या। कलाकारहरू आएर हामीलाई यसरी मुभी हेरिदिनु हुँदा चाहिँ अझ मोटिभेटेड भएँ। अनि यतिजना यस्तो राम्रो राम्रो कलाकारहरूले हाम्रो मुभी हेरिदिनु भयो, त्यो चाहिँ हाम्रो लागि बडो ठुलो उपलब्धि हो भनौँ, बडो ठुलो सौभाग्य हो मेरो भनौँ। उहाँहरूले आएर मलाई करेक्सन गरिदिनु सक्नुभयो, उहाँहरूले आएर हाम्रो मुभीलाई के कमी के छ त्यो हेरिदिनु भयो होइन। यसै अब हुनु त प्रिमियरहरू गरेर बोलाउने दस्तुर हुन्छ हाम्रो हेऱ्यो भने होइन, फिल्म इन्डस्ट्रीमा ठुल्ठुलो कलाकारहरूलाई त हामीले इन्भिटेसन दिएर बोलाउनु पर्ने हुन्छ, तर उहाँहरू आफै आएर मुभीको टिकट काटेर हामीसँग बसेर हेरेर अझ यो राम्रो भयो भनेर भन्नुभयो। त्यो एकदम एन्करेज भयो कि यो चाहिँ बहुत ठुलो खुसीको कुरा लाग्यो आज चाहिँ मलाई। आज एकदमै खुसी छु कि सबै सबै ठुल्ठुलो कलाकारहरू, उहाँहरू अब एकदमै नाम ख्याति प्राप्त, नाम कमाइसक्नुभयो, अवार्डहरू थापेर बस्नुहुनेहरू कलाकारहरू चाहिँ आइदिनु भएको थियो। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनु भयो, आइदिनु भयो, हाम्रो मुभीलाई एन्करेज गरिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शकवृन्द, हामी डिएसटिभी दार्जिलिङ आज आइनक्स परिसरमा आइसकेका छौँ र आइनक्स किन आएको भनेर तपाईँलाई जिज्ञासा भइरहेको छ भनेदेखिलाई यहाँ आइनक्समा हाम्रै दार्जिलिङमा निर्माण गरिएको भाग्यविधाता जो मुभी थियो है, त्यो यहाँनिर प्रदर्शनीमा गत केही दिन अघिदेखि यहाँ चलिरहेको छ र तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूले हाम्रो पहाडी क्षेत्रमा भएको कलाकारहरूलाई माया गरिदिनुहोस् अनि कलाकारहरूलाई हौसला बढाइदिनुहोस् भन्ने हेतुले आज हामी डिएसटिभी दार्जिलिङ यहाँ आइसकेका छौँ र भाग्यविधाताले एउटा छुट्टै प्रकारको एउटा सफलता चुम्नमा सफल बनिसकेका छन् र आज हामी पहाडको एउटा कलाकारलाई माया गर्नु नै तपाईँ हाम्रोको निम्ति एउटा ठुलो काम बनेर जानेछ भन्दै हामी डिएसटिभीको सम्पूर्ण टिम, म विधान छेत्री, साथमा अशेष राणा, हजुरहरूदेखि बिदा लिन चाहन्छौँ। धन्यवाद।